किन यति धेरै पीडा दिएको हुन्छ भगवानले मान्छेलाई? कहाँ छन् भगवान? किन यति धेरै चोटै चोट दिन्छ देवले?
र कहिलेकाहीँ मकै भुट्ने खान्छौँ, कहिलेकाहीँ मकै उसिनेर खान्छौँ। भात खान चामल हुन्न कि चामल हुन्न, पैसा हुन्न, के हान्ने त्यस्तो छ।
कुन जन्मको पाप हो यो? भगवान, यदि तिमी छौ भने यी एउटै परिवारका चारजना अपाङ्ग भएका ती पीडित ती दाई दिदीबहिनीहरूलाई हामी जस्तै हिँड्न डुल्न सक्ने बनाइदेऊ।
अपाङ्ग भएर धेरै गरिब भयो। गाउँलेले पनि मान्छेहरूले पनि सबैले हेला गर्छ, सहयोग भन्ने केही छैन।
नमस्कार दर्शकबिनहरू, तपाईँ यति बेला गुल्मी टेलिभिजन GTV हेर्दै हुनुहुन्छ। कार्यक्रम सङर्घसको_कथामा तपाईँलाई हार्दिक स्वागत छ।
अब त आटो खली र आटो काम गरो काम गरो खली र आटो खाने त रोसी खाएर ससुराले पिट्ने के अरे, अन्त खाने भाग छुनै पाइन्थेन, भागिन्थ्यो। नाम लौसा लियो डुग्रो बोन्थ्यो दाउरा घाँस खोज्न जा बिटी जडाएको थियो कि ससुरा।
हामी मान्छेको जात केही देखेर पनि नदेखी जस्तै गर्छौँ। आज हामीले यो एउटा दशा देख्यौँ, तर नदेखी जस्तो गरेर विचार मात्रै भन्दैछौँ। खै त सहयोग? बरु मोज मस्तीको लागि लाखौँ खर्च गर्छौँ, दिनभरि अनेक गेम खेलेर समय बिताउँछौँ, तर गरिबको बारेमा कहिले हामीले सोचेका छौँ? आज मानवता हराएको छ मेरो देशमा। भगवान त मैले अब खोजेर पनि पाउँदिनँ, तर भगवान मैले देखिहालेँ भने मैले भगवानको अगाडि यी चार दिदीबहिनीको हात खुट्टा मागेर हामी जस्तै बनाइदेऊ भनेर वरदान माग्न मन छ मलाई।
मेरो दाजु अपाङ्ग छ, यस्तो छ। अनि स्कुलमा पनि छुट हुन पर्ने सबै कापी किताब कलम किनेको सबै पुरै पैसा लिन्छन्। अनि फिस भाडा पनि 1200-1300 बुझाउँछ दाजुले आफ्नो बच्चाको। के हो यो? अन्त सबै धेरै जसो सहयोग छ अपाङ्गलाई, छोराछोरी उहाँ फ्रीमा पढाएका छन्। मैले यो कुरा बुझ्दा सुन्दाखेरि धेरै दुःख लाग्छ, के हो कसो हो?
नमस्कार, म दीपक नेपाली। आज म तपाईँलाई यी गरिब परिवार जसको परिवारमा चारजना अपाङ्गाता छन्, कठै जिन्दगी आजको सङर्घसको_कथा गुल्मीको छतरकोट गाउँपालिका वार्ड नम्बर 3 नरम भन्ने ठाउँमा एकै परिवारका चारजना अपाङ्गाता भएका ती परिवारलाई हामीले थोरै सहयोग रकम लिएर जाँदैछौँ। आउनुहोस्, कार्यक्रम सङर्घसको_कथामा सबै भिडियो हेरौँ।
GTV हरपल तपाईँको हृदयमा।
सन्चै हुनुहुन्छ?
हजुर।
तपाईँलाई सन्चै छ?
सन्चो, हजुर।
तपाईँलाई पनि?
हजुर, मलाई पनि सन्चै छ।
तपाईँलाई?
हजुर, ठिकै छ भनौँ।
अनि मम्मी कता हुनुहुन्छ अहिले?
हजुर,
मम्मी कता हुनुहुन्छ? मम्मी आमा?
म आमा उता
ए, विवाह भएको उहाँको है? ए, जस्तै तपाईँले विवाह कति वर्षमा गर्नुभएको थियो अरे?
विवाह भएको।
तपाईँको नाम के हो?
नाम मेरो भूपाल।
भूपाल के?
हजुर, थामी मगर।
थामी मगर। जस्तै विवाह गर्नुभयो, कसरी विवाह गर्नुभयो तपाईँ? यस्तो आफू अपाङ्गाता हुनुहुन्छ होइन, जसरी तपाईँले एउटा सपाङ्गता भएको मान्छेले विवाह गर्नुभएको छ, कसरी विवाह गर्नुभयो तपाईँले?
मैले पढ्दा पढ्दै बिहा गरेको।
ए, 12 पास गर्नुभएको छ है?
नै गरेन, एसएलसी पास गरेर 11 पढ्दाखेरि बिहा गरेँ।
ए, जस्तै तपाईँले पढ्नुभयो होइन, स्कुलमा जाँदाखेरि कस्तो समस्या पर्यो तपाईँ सानोदेखि यस्तो अपाङ्गाता भएर होइन, कति टाढा स्कुल जानुभयो तपाईँ?
अब भेउरा जानु पर्थ्यो माथि, यहाँबाट हिँडेर जान्थेँ।
हजुर,
अब उहाँ त 11-12 पढ्दा नजिक थियो,
हो। ए, साह्रै गाह्रो भएको थियो होला है तपाईँ स्कुलमा जाँदाखेरि? ए, कोही कहिलेकाहीँ पानी पर्दाखेरि होइन के गर्नुहुन्थ्यो? जस्तै पानी पर्दाखेरि अब यस्तै हिँड्दै जाँदाखेरि कोही साथीहरूले कहिलेकाहीँ बोकेर लैदिने त्यस्तो गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन?
गर्थेन
जस्तै तपाईँले अहिले जस्तै 10 पास गर्नुभयो, अब त्यो पढाइको जस्तै केही प्रयोग गर्न पाउनु भएन है तपाईँले?
नै पाइनँ।
पढेर कोही मान्छेहरू आफ्नो तपाईँको साथीहरू कसैले जागिर खाए, कसैले सरकारी जागिर खाए, कोही विदेश गए, तपाईँ यस्तै घरै बस्नुपर्ने भयो है?
मैले 10 पास एसएलसी पास गरेपछि तपाईँको यहाँ थाना उ गर्छु भनेको थिएँ के अरे।
हजुर।
अब पढ्दा पढ्दै कानले सुन्थेँ, अनि 8मा पढ्दाखेरि कान दुखेन पाकेन के अरे, झ्याप्पै बन्द भयो कि कान।
ए तपाईँ अहिले कान पनि सुन्नुहुन्न? ए कसैले बोलाउँदाखेरि चिच्चाएर बोल्नुपर्छ?
हजुर।
ए जस्तै तपाईँ पनि एउटा सबै साथीहरू पढेर होइन, कोही भर्ती भए, कसैले सरकारी जागिर खाए होइन, कसैले चाहिँ अब कृषि गरेर पनि आफ्नो पैसा कमाइरहेछन्, कोही विदेशमा गएका छन् है। तपाईँले त पढेको नि कुनै अर्थ लागेन है। अब तपाईँको छोरा कति छ?
छोरा दुई भाइ
अब तपाईँले छोरा राम्रो जन्मिनु भएको रहेछ होइन, अब छोरालाई के बनाउने धोका छ तपाईँको?
सानो साना पढ्थे।
के केही लक्ष्य छ छोरालाई, यो बनाउँछु त्यो बनाउँछु, केही लक्ष्य छ, केही छ?
है हेरौँ अब कस्तो कस्तो पढाउन सक्नु पऱ्यो।
हो। दर्शकवृन्द, उहाँले चाहिँ एकदमै कम कान सुन्नुहुन्छ, त्यही भएर कामको अलिकति कानको समस्या छ, त्यही भएर हामी चाहिँ अब अर्को दाइसँग कुराकानी गर्छौँ। तपाईँको नाम?
मेरो नाम बलबहादुर थामी।
बलबहादुर थामी होइन?
हजुर
जस्तै अब तपाईँले विवाह गर्नुभएको छ, यसभन्दा अर्को इन्टरभ्यूमा तपाईँले भन्नुभएको थियो जिन्दगी भनेको यो संसारमा भगवान् छैनन् भन्नुभयो है। त्यो भगवान् छैनन् भन्दाखेरि धेरै दर्शकहरूलाई नराम्रो लाग्यो, साँच्चै नै भगवान् छैनन् कि जस्तो लाग्यो सबैलाई। साँच्चै कि भगवान् छैनन् त?
हजुर, छैनन् जस्तो लाग्छ मलाई। अब अचनालाई खुकुरी पिरित के थाहा, को अब अचना फेकिन्छ खुकुरी काटिरहन्छ। जस्तै अब खुट्टा हिँड्ने बाइकमा गुडेँ, कारमा चढेँ, पेट्रोलमा उडेँ, अब म यस्तो छु, मलाई कुर्का आँखाले हेर्न पनि चाहन्न। त्यो गर्दाखेरि भगवान् छैनन् भन्छु मैले।
खुट्टा भएपछि सबै छ, बाइकमा हिँडिरहेछ, त्यही कारमा हिँडिरहेछ है, तर तपाईँको खुट्टा छैन, न कारमा न बाइकमा होइन।
हजुर, बाइकमा
अब हिँड्नको लागि आफ्नै खुट्टा पनि छैन।
छैन छैन, त्यही पनि दिसा पिसाब गर्न गाह्रो छ। साप्रा भाँचियो, 5 वर्ष लाग्यो। साप्रा भाँचिएपछि पानी परेर चर्पी जान पनि गाह्रो छ।
कति आफ्नो जिन्दगी सम्झेर आफूले कति बोझ भइरहेछ है तपाईँलाई।
अब के गर्नु, बाध्यता अनुसार अब डुरान जाम, जुरु उठेर डुरान मन लाग्छ, डुरान सकिन्न, उठ्न सकिन्न, बस्ने त्यही हो।
एकदम गाह्रो छ जिन्दगी, बसेरै एकै ठाउँमा बसेरै जिन्दगी बिताउनु भएको छ।
हजुर
जस्तै अरू साथीहरू कहाँ पुग्छन्, कहिले कहाँ पुग्छन् है। अहिले त फेसबुकको जमाना छ, सामाजिक सञ्जालको जमाना छ, कहिले कहाँ पुगेर फोटो हाल्छ, कहिले कहाँ पुगेर फोटो हाल्छ आफ्नै साथीले। तपाईँले चाहिँ यसरी बसेर आफ्नै एउटै ठाउँमा बस्दाखेरि कति बोर लाग्छ होला है।
लाग्छ किन।
तपाईँ मात्र त कहाँ हो र, तपाईँका सबै भाइहरू दाईहरू अपाङ्गाता हुनुहुन्छ, यताहरू भित्तो छ, यताहरू भित्तो छ। अब हेर्नु न, अब मम्मीलाई पाल्ने उमेरमा तपाईँलाई नै पाल्नुपर्ने अवस्था छ। एउटा छोरो भएर जन्मिनुको कुनै गर्व छैन है।
हजुर थियो कि अब के गर्ने, अब बाध्यता अनुसार अब भगवान्ले नाजु गराए बसी खा, अब के गर्ने, हिँड्नु नसक घरै बस भनेपछि बस्नु पऱ्यो। के गर्ने, अब खुट्टा दिएनन्, खुट्टा अब दिए भए अब कहाँ कहाँ गइन्थ्यो, के गरिन्थ्यो जस्तो लाग्छ कि।
बसेर खाना पनि त अब पर्याप्त सम्पत्ति छैन, पर्याप्त खानेकुराहरू छैन, के कसरी खानुहुन्छ? मागेर दिएको 1-2 रुपियाँले के किनेर खानुहुन्छ भन्नु त? अब के छ त्यस्तो? बसेर खानको लागि त केही चाहियो नि होइन र, पैसा चाहियो होला होइन?
अब बसी खानु पैसा चाहियो, के गर्ने, अब पानी सानी खाने, अब भुटेको मकै खाने, अब के गर्ने, तिहार्ने बरु भोक छ।
भुटेको मकै खाएर बस्नुहुन्छ,
हजुर, भुटेको मकै खाने खान्छु, अनि कहिले आँटो खान्छु, भात खाने पैसा छैन कि के गर्ने,
भात खान मन छ तर पैसा छैन है।
छैन।
जस्तै यो तपाईँको साथीहरू, तपाईँ यो समाज होइन, दसैँ तिहार आउँदा धेरै रमाउँछन् है। त्यस्तै यही बाटो पनि धेरै तपाईँकै साथीहरू लाउरी भएर यही बाटो पनि हिँड्छन् होला, त्यति बेला कस्तो हुन्छ?
हिँड्छन्, तर हिँड्छन् कि अब वास्ता गरिँदैन। अब नाजुक छ, पीडित छ, दुखी छ भनेर बस्ने, भेटभाट हुने बस्ने गरिँदैन कि। अब बाटोघाटो हिँड्छन्, ए छोडिदिए जाऊ, त्यसै गर्छन् गर्छन् भन्ने गर्छन्। अब के गर्नु त,
यो समाजले जस्तै टाढाको साइड ल्याएर हिँडेका ती आमा बुवा दाजुभाइहरू होइन, यो समाज अन्धो छ, त्यति बेला तपाईँलाई देख्यो भने पनि साइड परेन भन्ने खालको पनि हुन्छन्, त्यस्तो गर्छ गर्दैन यो समाजले?
सायद त्यस्तो छ पनि होला जस्तो लाग्छ मलाई। म पनि त कसै पर्नु र गर्नुपर्छ भन्छन् भन्छन्।
भन्छन् है। जस्तै अब दसैँ तिहार आउँदाखेरि कसरी रमाउनुहुन्छ, के छ? दसैँ अरूको घरमा मासु पाक्दा, भात मिठो मिठो खानेकुरा पाक्दा तपाईँको घरमा पाक्छ कि पाक्दैन?
अब दसैँ तिहार आउँदाखेरि भात जनतन पाक्छ, मासु कता हो के हो पैसा छैन भनेर मासु मगियो, 550 किलो भन्छन्।
मासु खान चाहना हुन्छ कि पैसा हुन्न, उनीहरू माग्न जान दिन्नन् दिन्नन्। अब दसैँ तिहार आयो थाहा थिएन र भने जवाफ दिन्छन् उल्टी उल्टी।
हजुर। जस्तै अब दाइले त बरु विवाह गर्नुभएछ, अब तपाईँले विवाह अब के छ गर्न मन त छ होला, के छ त्यस्तो विवाह गर्ने मन छ?
छैन भनौँ, आसन बिहा गर्ने मन जागेको छैन।
किन त्यस्तो भयो? किन?
अब आफू अपाङ्ग भइयो र नाजु भइयो, त्यसो गर्दाखेरि बिहा गरेर पनि के गर्नु छ र, अब पार्नु पऱ्यो टार्नु पऱ्यो, मुहार भन्छ, अब गहनापात भन्छ, के भन्छ, खानदान चाहिँ छोरी आउला नआउला छुट्टै कुरो छ। अब मलाई मन पराउने, मलाई मन पराउने, मलाई मन पराउने, मलाई मन पराउन, त्यसो गर्दाखेरि बिहा नगर्ने भन्ने जस्तो छ।
कतिको उमेर भयो तपाईँको?
अहिले म 35 वर्ष पुगेँ।
यो जन्मिँदाखेरि नै खुट्टा यस्तो थियो र पछि त्यस्तो भयो तपाईँको?
खै हामीले जान्दा यस्तै थियौँ कि वरपर तलमाथि 4-5 जना ठिकै थियो। अहिले मेरो सानो भान्जीको 5 वर्ष पुग्यो। त्यसो गर्दाखेरि अहिले मलाई पाना आउन गाह्रो छ, साप्रा जमेन जोडेन, यो परेसन गर्न पनि मिलेन, अपरेसन गर्न पनि पैसा भएन।
कति चेक गराउनु भएको भने कति
चेक गराउन गराएको रे उहाँ 30,000 40,000 माग्छ अपरेसन गर्न पाल्पा मिसन अस्पतालमा। त्यसो गर्दाखेरि पैसा छैन, त्यसो गर्दाखेरि चामलै बसिरहेको छ।
उपचार हुन्छ भनेको छ डाक्टरले कि
हुन्छ हुन त
उपचार सम्पन्न, उपचार हुन्छ भनेको छ तपाईँको खुट्टा? पैसा नभएर यस्तै बस्नु भएको छ है?
उपचार। हजुर हजुर, पैसा नभएर यस्तै बस्छु।
कति जति लाग्छ होला यो तपाईँको खुट्टा उपचार गर्नलाई?
धरो त्यो मात्रै 40,000 मागेको छ।
रोटी मात्र।
हजुर,
चुनावको बेला नेताहरू आउँछन् कि नै के भन्छन्?
आउँछन् कि अब ल यसमा हाल्नुपर्छ भोट, उसमा हाल्नुपर्छ बाबु भन्छन्, त्यहाँ चाहिँ हुन्छ भनौँ। त्यहाँ चाहिँ त्यस्तै त्यस्तै नेता आए पनि खासै नेताहरू केही पनि गरेको छैनन्। अब जस्तै चुनावमा आउँदा अब 5 बजे अब गाडीमा हालेर लान्छन्, ल्याउन वास्ता गरिदिने। हाम्रो गाउँ समाजमा यस्तै छ,
चुनाव भोट हालेपछि
चुनावमा भोट हाल्न लगेर त्यहाँ भोट हाल्ने केन्द्रमा लगेर त्यही छोडिन्छन्,
ऊ चाहिँ छोडिन्छन्। अब गए जाओस् नगए नजाओस्, आफ्नो गाडी छैन, घोडा छैन, खुट्टा हिँड्न सकिन्न, त्यही भाइ मलाई लग्न घर छन् भन्नु पऱ्यो। भन्दाखेरि ल्याउँछन्, भए लटाउने भए फाल्ने भन्ने डर पनि लाग्छ, के गर्ने, आफू झापा खुट्टा टेक्न सकिन्न,
बोकेर लान्छन्, तर अनि फेरि घर आउँदाखेरि नलिकन नै त्यही छोडिन्छन् है।
वास्तै गरिँदैन, वास्ता गरिँदैन। हाम्रो गाउँ समाजमा यस्तै छ। के गर्ने, अब खायो लायो गऱ्यो, अब कतिबाट दुई चार पैसा लिए पनि आँखा तान्ने, हात थाप लियो, माएर लियो, माएर ठुलो भएछ भन्छन्। अब यहाँ हाम्रो यहीँ चल्ने मान्छेले चाहिँ छन्, मलाई अब कुरा लुकाउनु नआउने झान्दिनँ, अब हाँकी भन्छु, हात थापेर खाइस् मारेर खाइस् ठुलो भएछ भने
मागेर खाएको पनि डाहा गर्छन्।
डाहा गर्छन्। अब हो उनीहरू आफ्नै खुट्टा बन्चरो काटेर मेरो जस्तो गराएर उनीहरूले मलाई 1000 रुपियाँ सहयोग गर्थे। त्यस्तो डाहा गर्नेमा हो नि, डाहा गरेर बिचरा खाछ गरेछ हिँडेछ माया छ भनेर उस्तै सहयोग हौसला दिने बेला उल्टै डाहा गर्छन्, रिस गर्छन्। के गर्ने, अब गरेर खायो भने रिस छ, मार खायो भने रिस छ, गर्नु के? भोके बसे कपडा फाटेको लाए अब खुसी मान्थ्यो कि नि, हामी मारेर खाएको दुई चार पैसा लिएको रिस गर्ने
जस्तै कहिलेकाहीँ होइन, अब यत्रो समय आउँदाखेरि कसैको कमाइ छैन, न कसैको पनि कमाइ छैन, कहिलेकाहीँ त्यो भोगे बसेको दिनहरू पनि छ होला नि होइन?
छ, भोकै बसेको दिन पनि छ। र कहिलेकाहीँ मकै भुट्ने खान्छौँ, कहिलेकाहीँ मकै उसिनेर खान्छौँ। भात खान चामल हुन्न कि चामल हुन्न पैसा हुन्न, के गर्ने त्यस्तै छ।
बुवा पनि अब आँखा नदेखेर त्यो के के भएर बिरामी भएर मर्नुभएछ है, बित्नुभएछ।
हजुर, बुवाको आँखा मोतीबिन्दु थियो कि नि, त्यसो गर्दाखेरि पछि पछि बोटो क्यान्सर भयो, बोटो गरेर कोही कोही लाँदाखेरि उपाय लागेन, आफै बित्नुभयो। बितेर किरे काष्ठ पनि बडा मान्छेले गऱ्यो भनौँ।
एकदमै जिन्दगी जस्तो बहुत गाह्रो तरिकाले कटिरहनु भएको छ। अहिले त यस्तो हुनुहुन्छ, पछि बुढेसकाल आयो भने के होला तपाईँको? के सोच्नु भएको छ? जस्तै के जस्तै अब अहिले यति बेला जवानी हुनुहुन्छ, एक किसिमले तपाईँको उमेर छ, गरेर खान नसके पनि एक किसिमको उमेर त छ होइन? अब बुढेसकाल भयो भने तपाईँलाई कसले हेर्ला? विवाह त पक्कै गर्नुपर्छ।
बुढेसकाल हुँदाखेरि अब बिहा चाहिँ गर्नुपर्छ किन, अब आफ्नो अब खुट्टा पैसा अब कमजोर छ, त्यसरी बिहा नगर्ने। अब बिहा गरे पनि के छ र, अब बुढेसकालमा जस्तो होला उस्तै चल्ला भने जे जे होला उस्तै चल्ला, के गर्ने।
अब यता दाईको अवस्था हेरौँ भने दाई पनि त्यस्तै हुनुहुन्छ, भाइ बहिनी सबै त्यस्तै छन्। अनि दाईले विवाह गर्नुभएको छ, बिहा गरेपछि नि भाउजू आउनु भएको छ, सबै घरलाई चाहिँ धान्नु भएको छ। अब एक किसिमले होइन, अब दाईको श्रीमती चाहिँ एक किसिमले अब अरूको श्रीमती हेर्दाखेरि होइन, जस्तै दाईले पनि केही गरौँ जस्तो लाग्छ होला नि, गर गर्न लगाइदिउँ जस्तो लाग्छ होला, कानमा पनि झमक्क गर गर्न लगाइदिउँ, घाँटीमा गर गर्न लगाइदिउँ जस्तो लाग्छ होला। त्यस्तो देख्दा दाईको अवस्था देख्दा कस्तो लाग्छ तपाईँलाई?
अब के गर्ने, अब उरी बिहा गरिहाल्यो, बिहा गरेरमा नगरे पनि भन्नु नि भएन। अब दुईवटा छोरा एउटा छोरी जन्म, त्यही भएर गर्न पात केही पनि छैन। अब नभए तापनि अब आफूले कमाउन सक्दिनँ, के गर्ने। अब पाँचवटा औँला पनि जोड्न, हातमुख जोड्न गाह्रो छ भनौँ, गर्न पात अब के गर्ने,
गाह्रो छ है।
गाह्रो छ।
नमस्कार दिदी, आराम हुनुहुन्छ?
नमस्ते। हजुर आरामै छु।
अनि तपाईँको नाम के भन्नुभएको थियो अस्ति?
मेरो नाम देवी माया थामी मगर हो।
ए, देवी माया थामी मगर।
हजुर।
अनि सन्चै जस्तै अहिले चाहिँ केही समस्या त भएको छैन अहिले? हुन त समस्या त सधैँको समस्या हो होइन।
हजुर यस्तै छ, अब जन्मदेखि यस्तै भएको, अब यस्तै गरेर नै हिँड्ने, अब घरको वरिपरि गर्न सक्छौँ, दिसा पिसाब जान अन्त त जान सक्दैनौँ, अनि यस्तै छ दाजु।
हामीले यस्तै यसभन्दा अगाडि भिडियो बनायौँ होइन, त्यस्तै त्यति बेला कसैले सहयोग गर्छौँ त्यस्तो नरुनुहोस्, हामीले केही सहयोग गर्छौँ भन्नुभएको चाहिँ भएको छैन यो समाजले कतै अल्तिर पल्तिरले?
ए नै अझैसम्म कसैले पनि केही भनेको छैन।
किन यस्तो निष्ठुरी छ होला यो समाज? यत्रो यस्तो हुँदाखेरि पनि दुई चार रुपियाँ लाभ भन्दैन कसैले, किन यस्तो हुन्छ होला?
यो हाम्रो गाउँठाउँमा किनभने यो मान्छेहरू अलि स्वार्थीहरू जस्तो छन् कि अब हामी यस्तो अपाङ्ग एउटै घरमा चाचा र भाना छौँ होइन, कसैले सहयोग गर्छौँ, कसैले यिनीहरूलाई यस्तो अवस्था छन्, यिनीहरूको नि मन होला केही उ गरौँ न सहयोग गरौँ अनि भनेर कसैले केही सहयोग पनि गर्दैन। कसैले अब बाहिर बाहिर कुरा काट्ने गर्छन् यो ठाउँमा है। ठुला ठालु पनि त्यस्तै छन्, अब त अरूलाई नि केही भन्ने, अब ठुला ठालु त्यस्तै भइसे। अब दाइले पनि खासै कानले सुन्दिनँ, अब भाइ पनि यस्तै छ, लट्ठी टेकेर हिँड्छ, अर्को दाइ झन् हिँड्नै सक्दिनँ, अनि बल्ल बल्ल दिसा पिसाब जान्छ है। अनि म त यस्तै गरेर हिँड्छु, म पनि खासै हिँड्न सक्दिनँ। अब अवस्था यस्तै नै छ हाम्रो।
बेटी भयो
ए भगवान् भनेर सम्झेर बस्छु म, के जन्म दिनुभयो होला हामीलाई।
अर्को बेटी आयो।
जान मन लाग्छ, के गर्ने, आफूले गर्न सकिन्न, धेरै दुःख लाग्छ दाजु।
दसैँ तिहार आउँदाखेरि, तिहार दसैँ तिज आउँदाखेरि के गर्नुहुन्छ? कति कहिलेकाहीँ मिठो खाना खानुहुन्छ?
अब पर्व चाडपर्व आउँदाखेरि अब राम हेर्न जान मन लाग्छ, राम्रो लाउन मन लाग्छ, मिठो खान मन लाग्छ, के गर्ने, आफूसँग पैसा छैन, जान सकिन्न, धेरै गरिब छौँ दाजु। अपाङ्ग भएर धेरै गरिब भयौँ। गाउँलेले पनि मान्छेहरूले पनि सबैले हेला गर्छ, सहयोग भन्ने केही छैन, मागेर खान्छन् भनेर भन्छ। काम गर्न सकिन्न दाजु, मागेर त खानु पर्यो। हामीलाई पनि बाँच्ने भन्ने आश छ, मरुला भन्ने डर छ, त्यस्तै गरेर बिताएको छौँ दाजु। किनभने यो धरतीमा किन होला हामीलाई यो संसारमा यस्तो बनाउनु भयो भगवान्ले, यस्तो जन्म दिनुभयो, तर पनि दुःख पाइ पाइ बाँचेका छौँ। मर्न काल आएन, बाँचेर बाँचे जस्तो भएन। सबै मान्छेले हेला गरेर बोल्छ, कोहीले कानले सुन्दैन, कोहीले आँखाले खुट्टाले टेक्दैन भनेर भन्छ। त्यस्तो भन्दा हाम्रो मन कस्तो भएको होला, धेरै पिर पर्न जान्छ, धेरै मन दुख्छ दाजु। यहाँ हाम्रो गाउँमा सहयोग भन्ने के छैन। मेरो दाजुको दाजु अपाङ्ग छ, यस्तो छ, अनि स्कुलमा पनि छुट हुन पर्ने सबै कापी किताब कलम किनेको सबै पुरै पैसा लिन्छन्, अनि फिस भाडा पनि 1200-1300 बुझाउँछ दाजुले आफ्नो बच्चाको। के हो यो? अन्त सबै धेरै जसो सहयोग छ अपाङ्गलाई, छोराछोरी उहाँ फ्रीमा पढाएका छन्। मैले यो कुरा बुझ्दा सुन्दाखेरि धेरै दुःख लाग्छ, के हो कसो हो, कोसित भन्न सक्छु मैले भनेर पनि सोचाइ आउँछ दाजु। अब के गर्ने, भाग्य नै यस्तै छ, कसैसित भन्यो भने ए जा अब यस्तो हामीले मात्रै गरेर हुँदैन भन्ने लाग्छ। यहाँ छिमेकी सरहरू छन्, अब जान्नेहरू छन् यताउति, यिनीहरू केही काम छैनन्, दुःखमा सहयोग गर्लान् हेर्लान् भन्न छैनन्। हेर्नु यस्तै छन्, जिन्दगीभर दुःख छ।
कहिलेकाहीँ जस्तै आमाले के भन्नुहुन्छ, जस्तै चार चारजना अपाङ्गाता पाएपछि होइन, अपाङ्गाता छोराछोरी पाउनु भएको छ, जस्तै तपाईँले स्याहार गर्ने बेलामा आज अझै पनि आमाले चाहिँ स्याहार गर्दै हुनुहुन्छ होइन, एकदमै दुःख लाग्छ होला त्यो अवस्था देखेर है। कहिलेकाहीँ त एकदम आमा पनि रुनुहुन्छ होला नि तपाईँको यो अवस्था देखेर।
मम्मीलाई सोध्थेँ मैले बस्दाखेरि है, एकान्तमा बस्दाखेरि, मम्मी हामी के भएर यस्तो भयौँ सबै, दाइ पनि त्यस्तै, भाइ पनि त्यस्तै, म पनि त्यस्तै, के भएर यस्तो भयो? एउटा दाजु जन्मिँदाखेरि केही ख्याल गर्नु भएन, कसैलाई सोध्नु भएन, कोही हस्पिटलमा लानु भएन भनेर भन्दाखेरि यस्तो थिए। मसिम पैसा नहुने बाबु, मिठो खान थिएन, राम्रो लाउन थिएन, पैसा नहुने, मैले केही जान्ने थिइनँ, नपढेको मान्छे हो धेरै। अनि सासू ससुराले घृणा गर्थे, अनि रक्सी खाने, अनि गाली दिने पिट्ने गर्थे, अनि बास पनि दिन्थेनन् अनि भनेर भन्नुहुन्थ्यो। धेरै दुःख पाउनु भएको रे हामीलाई जन्माउँदा पनि, अनि जन्माए पनि उपचार गर्न पैसा हुन्थेन रे। यस्तै छ दाजु, के गर्ने।
यदि आमालासँग धेरै पैसा भएको भए होइन, उपचार खर्च पाउनुहुन्थ्यो होला, अलिकति धेरै क्लास पढ्नुहुन्थ्यो होला होइन तपाईँले?
मैले त अब पढ्ने मन त थियो, के गर्ने नसकेपछि अब मम्मीलाई सोद्धाखेरि मम्मीले अब केही गर्ने उपाय भएन, मम्मीले सक्नु भएन हामीलाई पढाउन पनि उपचार गर्न पनि केही सक्नु भएन। अब सोद्धाखेरि अब यस्तै भयो, अब भगवान्ले दिएको भनेर भन्नुहुन्छ, भगवान्ले बनाएको मैले बनाएको होइन नानी भनेर भन्नुहुन्छ मम्मीले।
केही सिप सिक्नु भएको छैन तपाईँ?
अब तपाईँले होइन अब देश तथा विदेशमा सहयोग गर्नुभयो भने, नेपाली दाजुभाइ तथा दिदीबहिनीले सहयोग गर्नुभयो भने के गर्न मन छ तपाईँलाई? अब तपाईँले सबै केही गरेर यो परिवार पाल्न सक्नुहुन्छ तपाईँले?
हजुर, कोही दाजुहरूले, दाजु बुवा आमाले सहयोग गरे पार अनि मैले त केही गर्थेँ होला भन्ने लाउँछ, केही यसो पसलहरू बसेर सक्ने कुरो गर्छु भन्ने जस्तो लाग्छ।
जस्तै के भन्न चाहनुहुन्छ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, के सहयोग गर्नुहुन्छ, के अपिल गर्नुहुन्छ तपाईँले?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु, जुनीसम्म पनि हजुरलाई राम्रो होस् भन्न चाहन्छु। मेरो मन धेरै खुसी हुन चाहन्छ दाजु।
जस्तै अब यो जन्ममा तपाईँ यस्तो भएर जन्मिनुभयो होइन, अब अर्को जन्ममा तपाईँले के माग्न चाहनुहुन्छ भगवान्सँग?
यो जन्म त यस्तै दुःख पाएर जन्मियौँ, अनि पछि त राम्रोसँग जन्म लिनुहुन्छ होला, बनाउनुहुन्छ होला भगवान्ले भन्ने आशा हुन्छ लाउँछ।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
नाम के भन्नुभयो अरे?
मेरो रामबहादुर थामी मगर।
रामबहादुर थामी मगर। अनि योभन्दा बिचमा तपाईँले के गर्नुभयो, केही कामहरू यताउति?
बिचमा त केही पनि गरिएन सर,
जस्तै अहिले तपाईँले हातले गर्न सक्ने केही कामहरू छ, केही गर्नुहुन्छ?
केही त्यस्तो छैन। मुढा बुन्ने तालिम त लिएकै हो, अनि च्याउ खेती सम्बन्धी पनि एक दिने तालिम पनि ल्याएकै हो। ए गाविस मार्फत सकिएन गर्न,
किन के भयो? जस्तै तालिम मात्रै लिएर भएन, त्यसको लागि लगानीको लागि पैसा चाहियो होइन?
लगानी भएन, आफ्नो खेत नै पराल चाहिने, त्यसलाई बफाउनु पर्यो, गर्दाखेरि सकिएन। मुढा बुन्न पनि बाँस काटेर ल्याउनु पर्यो, सिन्का बनाएर मात्रै भएन, साइकलको टायर चाहियो। अनि
केही परिवारमा अर्को राम्रो मान्छे भएको भए उसले गरिदिन्थ्यो होला होइन, आफू जान सकेन।
हजुर हजुर, अब राम्रो मान्छे भएको भए बजार जाने ल्याउने, उसलाई चाहिँ यस्तो गरे भनेर गरिदिने भएको भए त हुन्थ्यो, अब छैन, गर्दाखेरि आफू जान नसकिने।
के छ आय स्रोत? अब कसरी जिउनु भएको छ तपाईँ? सबै चाचाजना अपाङ्ग, त्यहीमाथि एउटा बुढी हजुर, एउटा आमा, कसरी जिन्दगी जिउनु भएको छ?
हजुर, कसरी भन्दा त अब सङ्घर्ष त्यस्तो जागिर कतै केही पनि भएन है। अब बुवा त्यस्तै मोतियाबिन्दु आँखामा थियो, अनि बुवाले गर्दाखेरि एक घर कटेराहरू साना झोपडीहरू थिए, टिन पुस्ते पेन्सनमा टिन काटेर दिएको थियो हामीलाई, थोरै आउँथ्यो र यताउता बनाउँदा बनाउँदै र त्यो अलि सङ्कलन गर्दा गर्दै अहिलेसम्म खाना त पुग्यो लगभग भनौँ। त्यसपछि खाना नपुग्दाखेरि हामी मेला महोत्सवमा घुम्यौँ, यताउता गयौँ र अहिलेसम्म खाना हल्का अब डेली अब चामल भातहरू त खान त नसकिने, माछा मासु त है।
गर्दाखेरि कहिले उसनेको मकै, कहिले भोटेको मकै, कहिले मन लाग्दा चामल उसन्यो खायो, त्यही नै हो।
जस्तै अब सबै यताहरू भित्तो यताहरू भित्तो, एकछिन बा आमालाई हेऱ्यो एक्लै, अब एकछिन केही गर्न सक्नुहुन्न।
हजुर हजुर।
अब दाई अपाङ्गाता, बहिनी अपाङ्गाता, दुवै दाई अपाङ्गाता, के रहेछ जिन्दगी? जिन्दगी कस्तो रहेछ, के रहेछ यो जिन्दगी भन्ने के हो, कसरी परिभाषा गर्नुहुन्छ तपाईँले?
जिर जिन्दगी भनेको त सरी बिरहको जस्तो रहेछ। खै जिन्दगी भन्ने त केही आफूसँग जिन्दगी भनेको त अहिले कृष्ण भएको भएर मैले यो गरेर जिन्दगी यतातिरबाट पार गर्न सक्छु भन्ने विकल्प पनि हुन्थ्यो के अरे। अब हातमा पनि छैन, साथ पनि छैन, केही छैन, अन्धधुन्द गर्दाखेरि जिन्दगी के रहेछ भन्ने चाहिँ अहिले म 29 वर्षको हुँदा पनि जिन्दगी के रहेछ भन्ने चाहिँ म चाहिँ अन्यलमा छु। हो, मेरा साथीहरू भर्ती भए, विदेश गए, कोही युके छन्, कोही इन्डियातिर छन् है। मेरा अब साथी अब केटी लेडिजहरू पुरै विवाह भए होइन, उनका आफ्ना श्रीमानहरू कहाँ कहाँ पुगे, के के गरे, आफू चाहिँ जहाँको त्यहीँ यस्तो भएको छ। तर म यस्तो छु भनेर रोएर एउटा कुना बस्न नसकिने र हिँडौँ भन्दा पनि हिँड्न पनि नसकिने, के गर्छु भन्दा पनि विकल्पै छैन। अब सबैका बारीमा अहिले टमाटर 200-400 500 छ, आफ्नो बारीमा 5वटा टमाटर लगाएर पानी राख्न चाहिँ उपाय छैन। गर्ने के त? गर्दाखेरि अलिक गाह्रै भयो।
दुःखको कुरा गर्दा दाईहरू बहिनीहरू आमाले दुःखको कुरा गर्दा तपाईँले कसरी के भनेर सम्झाउनुहुन्छ? केही ठाउँ छ सम्झाउने, केही बाटो छ?
मैले त के भन्छु भन्दा जनतन दुई कास खाएर एक माना पानी खाएर बचौँ। अब गर्न सकिन्न, अब न गरिखाने भाँडो छ न हिँड्न सक्ने बाटो छ भन्ने जस्तो अन्धधुन्द छ। जे छ जस्तो छ त्यसैमा सन्तुष्ट रहौँ भन्छु मैले। मैले आमालाई सोद्धाखेरि पहिला पहिला हामी गर्भमा छँदाखेरि आमाले पौष्टिक तत्त्व आहारा पुष्टसँग खान नपाएको भनेर भन्यो। डाक्टरसित जाँदाखेरि यो क्याल्सियमको अनि आयोडिनको कमीले हो, अब बाबुहरू गर्भमा छँदाखेरि मम्मीले पौष्टिक तत्त्वहरू आहाराहरू नपाएको भएर तपाईँहरू यस्तो भएको हो भनेर डाक्टरले भन्छ। लामा धामीसिम जाने हो भने खै बुवाले आँखाले देख्नु होइन छ है भन्यो। हजुर खासै देख्नु थिएन। उहाँले चाहिँ नाक सर्पुला भने ढाडमा हानेर आधा भाग कम्मरदेखि मुनितिर नचलेको भएर तपाईँहरू यस्तो भएको भन्छ। अन्धविश्वास, जाने कहाँ गर्ने के भन्नेको लागि के थाहै भएन।
बुवाले हजुरबाले गरेको गल्ती तपाईँले आज भोग्नु परेको छ।
भोग्नु परेको छ त भन्ने हो सर, तर एउटा दिदी सक्लो ऊ पनि विवाह भयो। एकजना ममुनीको भाइ स्ट्रङ थियो हजुर जस्तै, 14 वर्षमा अचानक बेलुकी 4 बजे अचानकै ढल्यो। गर्दाखेरि हामी त अलिअलि त त्यही भाइलाई हुर्काउने यताउता बाबाको हुँदाखेरि अलिअलि राम्रोसँग ठाउँमा पुऱ्याएर हामीले केही एउटा लैनो भैँसीबाट दुध दुहेर खान सकिन्छ कि भन्ने थियो के अरे, निभ्यो त्यो आशाको दियो निभ्यो।
आशाको दियो निभ्यो त्यति बेला।
त्यहाँ त
के भएको थियो भाइलाई? केही रोग केही थियो र?
केही पनि थिएन सर, केही पनि थिएन
किन यस्तो बजारपात भयो तपाईँको जिन्दगीमा? एउटा भाइ थियो, भाइले सबै परिवारलाई पाल्ला, एउटा आशा थियो, त्यो एउटा लौरे टेकिङ लौरे पनि भएको थियो। त्यति बेला कस्तो भयो तपाईँलाई? धेरै रुनुभयो होला, धेरै त्यति बेला होइन, एउटा सपना एउटा साकार भयो, टुटेर गयो।
सर। रोइयो कि रोइएन थाहै भएन।
सानो हुनुहुन्थ्यो
म त ठुलै थिएँ, भाइ 14 वर्षमा बितेको, म 16 वर्षको थिएँ। गर्दाखेरि रोइयो रोइएन, को मान्छे आयो को मान्छे आएन थाहै भएन, थाहै भएन, थाहै भएन।
के थाहा पाउनु भयो?
आकाशबाट वज्रपात झरे जस्तो थाहै भएन। त्यस्तो गर्दाखेरि आमा रुनुभयो, दिदीहरू रुनुभयो, बुवा चाहिँ आँखाले नदेख्ने भए पनि नरो नरो जे हुने भएको थियो र त मरो भन्न थाल्नु, आफूले आँखाले नदेख्ने, हामी चाहिँ छोरालाई देख्ने नि भन्नाले त अब यसो आफूले छोराको शरीरमा मसारेर यो मेरा छोरो हो भनेर आवाजबाट चिन्ने, नभए आँखाले झ्याप्प नचिन्ने त्यस्तो हुनुहुन्थ्यो।
कहिले छोरालाई देख्नु पनि पाउनु भएन।
गर्दा गर्दै अब त्यहाँबाट यतातिर दैवको हरणै हरण भयो। गर्दाखेरि अहिलेसम्म ठिकै छ। आज बिहान पनि उसनेको मकै र अनि झुलङ्गी माइली दाइले खाएर यहीँ बसिया छ।
भनेपछि अब अहिले घरमा मिठो मसिनो पाक्ने एउटा अन्न छैन है।
हजुर, भए पनि मेला पर्वको लागि साँचेर राख्नु पर्यो।
त्यति बेला धन पैसा प्रशस्त हुँदैन, लिन जाने मान्छे पनि छैन। गर्दाखेरि कोही पाहुना पाछा आयो भने एक माना चामल पनि लुकाएर राख्ने अवस्था छ त। तसर्थ अब अस्ति भिजाएको मकै आज उसनेर खायौँ, फेरि आज भिजाएर फेरि पर्सिसम्मलाई हुन्छ। त्यस्तो गरेर मैले त यहीँ छ, मैले पनि बिहान उठेँ, त्यसपछि नुहाइ क्यारी फ्रेस भएर अनि त्यही खाना खाउला भनेर बसिरहेको थिएँ। अनि हजुरहरू आइपुग्नु भयो।
अनि ठिक छ, तपाईँले त एक किसिमले चित्त बुझाउनुहुन्छ होइन? यहाँ साना ठुलो दाईको छोराहरू छ, तिनीहरूलाई कसरी चित्त बुझाउनुहुन्छ तपाईँले? सानै छन्।
उहाँहरूले पनि खान्छन्, बाबु यही खानुपर्छ भनेर। पहिला त मान्दैनन्, अरूको घरमा जाने भात पकाएको देखेर यताउता गर्छन् है। हामीले भन्छौँ हामीले चचाङ चुचुङ खाइदिइसकेपछि खाऊ बाबु यही हो, अरू केही पनि छैन भने खान्छन्।
यस्तो छ, अब यो हाम्रो नेपालमा धेरै धनीहरू छन्, कोही अस्ट्रेलिया, कोही जापान, कोही लन्डन, कोही यहाँ ठुला ठुला महिनाकी लाखौँ कमाउने मान्छेहरू छन् होइन?
हजुर,
ती मान्छेहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ तपाईँको यो अवस्था देखेर सहयोगको लागि?
यो अवस्था देखेर त उहाँहरूको हृदय आँट छ भने उहाँहरूले केही सहयोग हामीलाई जुटाइदिनु सक्नुहुन्छ कि? हामीलाई सहयोग जुटाइदिनु भयो भने दुई चार पैसा दुई चार पैसा गर्दै सहयोग जुट्यो भने हामी लगायत हाम्रा दाइको छोरा भतिजा भतिजी छन् स्कुलमा पढ्नेहरू, उहाँहरूलाई पनि तिनीहरूलाई अलिकति कपी किताब कलमको ड्रेसहरूको व्यवस्था गरौँला। र अलि पछिसम्म आजै एक दुई क्लास पढ्दासम्म त लगभग यता त्यता गरेर एक दिन दुई दिन आमा मेला गएर पनि कापी कलम किनिदिन सक्नुहुन्छ होला। अलि पछि ठुला भएर त सक्नुहुन्न नि, गाह्रो छ अहिलेको। अब जमाना अनुसार जमाना परिवर्तन हुँदै गए। पहिला हामीले 1 रुपियाँको कापी पाउन सक्ने थिएनौँ भने अहिले 20 रुपियाँको 40 रुपियाँको कापी चलाउने दिनहरू आए। गर्दा गाह्रो छ, चल्न गाह्रो छ। र मैले के भन्छु भन्दा विदेशमा गएका मेरा साथीभाइहरूले, मेरा कोही अग्रज हुनुहुन्छ, कोही मेरा दमाली साथीहरू हुनुहुन्छ, उहाँले दुई चार पैसा मेरो घर परिवारलाई यस्तो देखेर नाजुक सपरिवार एउटा सिङ्गो परिवारमा यस्तो लाभायित देखेर उहाँहरूले सहयोग गर्नुहुन्छ कि भन्ने मलाई चाहिँ धेरै आशा छ।
नमस्कार आमा, आराम हुनुहुन्छ?
नमस्ते। ठिकै छ हजुर।
अनि के गर्नुभएको थियो त अहिले यसभन्दा अगाडि?
के गर्ने अब, मेलापात गरेर छोराछोरी पाल्ने, एउटा भैँसी बान्ने, एक हल गोरु टुटाइनखेरि पहिला नि सासु ससुराले त्यस्तै रक्सी खाने लहार्ने बारी बारी बास हुन्थ्यो। त्यसो गरेर बस्यो। छोराछोरी इष्ट पाइ कता छोडेर जाने र।
अनि
उठेरको जमाना पैसा नदेखिने, 4 महिना मकै लिएर खुवाउँथे पाल्थेँ के अरे, पेटभरि खान नपाएको होला नि। यस्तै छोराछोरी आफूले नि त्यस्तै सिस्नो टिपेर खाने, बर्खा कोइलपात टिपेर खाने गरियो, बाँच्यो के मर्न सकिएन, दुःख पाउन लेखेको भएर त होला नि।
आज तपाईँले चाचाजना छोरा छोरीहरू अपाङ्गाता पाउनु भएको छ है, आज छोराछोरीले हेरेर के अरे एउटा जिउने सहारा पनि भएको छ नि तपाईँलाई, कस्तो लाग्छ तपाईँलाई?
हजुर नै छैन, बर आफू त्यस्ता छन् के, आफू फेरि मेलापात गर्न बसो सकिन्न। त्यही बुहारी छ, बुहारीले गर्छ, बुहारी हिँड्छ, गोरु चराउँछ, मेलापात हिँड्छ।
कति वर्षको हुनुभयो तपाईँ?
खै म 5 साले हो के अरे, कति वर्ष भयो थाहै छैन मलाई।
71 वर्षको हुनुभएछ है। जस्तै यो उमेरमा पनि जस्तै अब मजाले घरमा बसेर खाने, छोराछोरीको कमाइ खाने उमेरमा अझै पनि मेलापाता गर्नुहुन्छ, दौडधुप गर्नुहुन्छ, कति दिनसम्म गर्न सक्नुहुन्छ होला?
हजुर
भोलि त पक्कै गर्न सक्नुहुन्न होला, त्यति बेला के होला उहाँहरूको हालत है?
अहिलेसम्म त मकै खन्न हिँड्ने हो, घरको मकै नि खन्ने हो के अरे। अब आइसालदेखिबाट कता गोरु चराउन नसक्ने होला के अरे। गयो दिन अब पुग्यो कि कति गर्ने हो। छोरछोरी नि अब सबै यस्ता, त्यो एउटी बुहारी ईश्वर भगवान्ले फेला पारेको त लियो जेठोले के अरे, त्यसको किस्मत त्यस्तै यस्ता जान पाल्न भने त होला नि भगवान्ले लगाइदिएको। त्यही बुहारी टाठी छ, मेलापात गर्छ, दाउरा घाँस खोज्छ, यताउति अरूपरू गर्छ।
भगवान् भएर आउनु भएको छ उहाँ है।
हजुर
कहिलेकाहीँ दुःखमा पक्नुहुन्छ होला नि, मलाई यत्रो दुःख छ, सबै अपाङ्गाता छन्, मलाई मात्र धेरै काम गर्नुपर्छ, एउटा केही सहारा छैन, केही भन्नुहुन्छ होला नि है बुहारीले?
बुहारीसित
बुहारीले त तपाईँलाई भन्नुहुन्छ होला।
बुहारीले भनिदिने, आफ्नो मन आउला के अरे मलाई भनिदिने।
कहिलेकाहीँ दुःखेसो पोख्नुहुन्न?
नै अब ती तिनवटा केटाकेटी झ्याउ झ्याउ गर्छन् के अरे, यसो केटाकेटी सुत्न थाल्छन्, बिहानमा उठेर काम गर्नु पऱ्यो के अरे, त्यही भएर दुःख सुख कुरा होइन, अलि उमेर पो छैन, त्यही भएर त्यसको बुद्धि पनि आएको छैन। केटाकेटीमा जाए जन्म भयो कि छिटै नि छोरा छिप्पिएको भएर त होला नि।
अनि जस्तै
बुहारीको ज्यादा उमेर पो छैन, बोल्न त्यति पनि जान्दिनँ कि म चाहिँ पनि।
तपाईँले चाहिँ डक्टरले भन्दाखेरि पोसिलो खानेकुराहरू नखाएर तपाईँले यस्ता छोराछोरी जन्माउनु भयो भनेर भनेको छ होइन, त्यो कस्तो त्यति बेला खाना राम्रोसँग पाउनुहुन्थेन तपाईँले?
खान पाइन्थेन। अब त आटो खोलेर आटो काम गरो काम गरो खोलेर आटो खाने त रोसी खाएर ससुराले पिट्ने के अरे, अन्त खाने भाग छुनै पाइन्थेन, भागिन्थ्यो। नाम्लो औँसा लियो डुग्रो बुन्थ्यो दाउरा घाँस खोज्न जा बिटी जडाएको थियो कि ससुरा, सासु नि त्यस्तै ससुरा नि त्यस्तै थिए।
जस्तै अब यति धेरै तपाईँको घरमा चार चारजना छोराहरू छोरीहरू तपाईँका अपाङ्गाता हुनुहुन्छ, अब कमाएर लिने कसैले लिन सक्दैनन् होइन, गरेर खान कसैले सक्नु भएको छैन। दसैँ तिहार चाडपर्व आउँदाखेरि कसरी जिन्दगी जिउनुहुन्छ, कस्तो हुन्छ त्यति बेला? मिठो मसिनो खानुहुन्छ?
अब दसैँ तिहार साल पर्व आउँदा के गर्ने, छ साउले पटे चामल खाने हो के अरे, नपटे आटो मकै पिस्यो आटो पकायो खायो साग सिस्नोसित। कहाँ मिठो खान जाने त अब आफूले गर्नु सकिन्न।
कति जति उत्पादन हुन्छ मकै आटो? तपाईँको बारी कति छ?
बारी ती एक दिन मकै छर्न एक दिन लाग्छ, छैन धेरै बेचेर खाएर। चार हलको मेलो थियो के अरे, ससुराल बेच्दै खाने गरी एक हलको मेलो छ।
कति वर्षमा तपाईँले बिहे गर्नुभयो?
हजुर,
कति वर्षको उमेरमा बिहे गर्नुभयो तपाईँले?
मेरो बिहे भएको 9 वर्षमा।
कसरी बिहे गर्नुभयो? भागेर बिहे गर्नुभयो कि?
कहाँ भागेर म त्यो कपडा लाउन नजाने, कपालभरि जिम्रासितको पनि आमा बाउले हात उठाएर दिएको, जमिन जग्गा प्रशस्त छ भनेर अन्डोलाई दिएको, भान्जा है ती बाबाको के अरे त्यो भान्जालाई दिएको, आँखाले नदेख्नेलाई।
भनेपछि तपाईँ त्यति बेला चाहिँ आँखा देख्नुहुन्थेन बुवाले, हजुर श्रीमानले?
नै त्यो जन्म चाहिँ त्यस्तै मुटु बिन्दु के हो भन्ने, आँखा उपचार पनि नगरिदिएको कि मलाई लाउरी भएर
जस्तै सबै अब तपाईँले जन्माएका छोरा छोरी सबै अपाङ्ग हुन्छ, यहाँ समाजले गाउँठाउँले के भन्छन्? तपाईँले त्यस्तो नराम्रो भन्छन् कि भन्दैन?
के भन्ने, यसो हेऱ्यो भने तेर्सो टेढो आँखाले हेर्छ नि हिँड्छन्।
कसैले अहिलेसम्म केही सहयोग गरेको छैन गाउँलेहरूले?
नै गरेको छैनन्। 5 रुपियाँ पैसा माग्दा नि नदिने मान्छे छन् कि गाउँमा त।
देश विदेशमा बस्न लागि आउनुहुन्छ।
अनि जस्तै तपाईँ है अब छोरा सबै छोरा अपाङ्गाता हुनुहुन्छ, कहिलेकाहीँ छोराहरूले आमा मलाई किन यस्तो जन्माइस् भनेर कहिलेकाहीँ भन्दाखेरि के भन्नुहुन्छ उहाँहरूलाई तपाईँले?
छोराहरूले त बिचरा के भनन्, त्यही छोरीले भन्छ के अरे, छोराहरूले त आमालाई के दुःख दिने जान्ने भयो के अरे, सानो हुन्छ नि सानो भयो के अरे, अचाल बुद्धि आइ पस्यो।
के जवाफ दिनुहुन्छ तपाईँले त्यति बेला?
तिनीहरूले केही भन्दिनन् के, भगवान् त्यस्तै बनाएको के गरौँ त, अब जस्तो दिए उस्तै हात थापेँ। आजसम्म पालेछु के अरे, अब त आफू घर जाने बेला भयो के अरे, आफ्नो जिउ आफै पाल्न नि भन्छु।
जस्तै अब सबैका छोरा छोरीहरूले विवाह गरे, बाजा बजाएर रमझम गरेर भोज भतेर गरेर विवाह गर्छन्, तपाईँका यति धेरै तिनवटा छोराछोरीको विवाह गर्ने गर्न सक्नु भएको छैन, अपाङ्गाता हुनुहुन्छ, त्यति बेला नराम्रो महसुस हुन्छ होला नि, छोरीको उमेर भइसक्यो कसैले।
भयो। छोरीको उमेर भयो, छोराहरूको उमेर भयो, बिचरा जेठो छोराले आफै लिएर आएको के अरे, पढ्दा पढ्दै दिघामा पढ्दा पढ्दै उहीँबाट लिएको के अरे। अरू छोराछोरी त पढाउन सकिनँ के अरे, कहाँ पढ्न जाने, अझ यहीँ थानाको स्कुलमा जाँदा पनि बेन्चमा बस्दाखेरि बेन्च पल्टाइदिएर लोटेर खुट्टा भाँचिने हात भाँचिने, आफूले सकिएन पढाउन। त्यही भएर घरै बसे छैन, सबै अनपढ छ, आमा अनपढ भयो, छोराछोरी अनपढ भयो। त्यही कान्छी छोरीले पढेछ यति किन के अरे, तर त्यही साइलो छोराले 3 पढ्यो, हात खुट्टा भाँचियो भाँचियो, मैले पढाउन सकिनँ।
अब
बाउले अब पैसै नचिन्ने अन्धो, आमा कहाँ गएर पैसा कमाउने, छोराछोरी हेर्ने कि अब भैँसीलाई घाँस काट्ने हो कि।
कहाँ जानु त? छोरो बाबु यसो मेलापात जाऊँ भने त्यही पनि नानीहरू आउँदै मेलापात गरेर पालेँ। खानु त पऱ्यो, ढुङ्गा खाएर भएन, माटो खाएर भएन, के दुःख लाग्छ।
दुःख लाग्छ। अनि अब तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ होइन, अब तपाईँलाई चाहिँ अब मेला पर्व यसरी गरेर त कति दिन पो खान सक्नुहुन्छ होला र होइन, काम गर्न सक्ने बिस्तारै बिस्तारै काम गर्न छोडेर छोडेर जानुभएको छ, उमेर पनि भइसक्यो। अब के भन्नुहुन्छ त, जस्तै तपाईँलाई आज अलिकति पैसा सहयोग गरियो होइन, जस्तै अब देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई के भन्नुहुन्छ तपाईँले, के सहयोगको लागि के भन्नुहुन्छ?
सहयोगको लागि के भन्ने, धन्यवाद भन्छु, सहयोग गरेकोलाई धन्यवाद भन्छु। के भनौँ अब, भन्न नि मैले जान्दिनँ कि आउन्न कि फोनमा बोल्न नि आउन्न, केही कुरा गर्न आउँदिनँ।
सुमन सर सुरु। ल नमस्कार आदरणीय दर्शकहरू, यहाँलाई स्वागत छ कार्यक्रम सङर्घसको कथाको यो आर्थिक सहयोग हस्तान्तरण कार्यक्रम हेर्दै रहनुभएका सम्पूर्ण हाम्रा दर्शक महानुभावहरूलाई। कार्यक्रम सङर्घसको_कथा गुल्मी टेलिभिजनको उत्पादनमा गुल्मी टेलिभिजनले उत्पादन गर्दै आएको कार्यक्रम हो र गुल्मी जिल्लाका विभिन्न क्षेत्रमा रहनुभएका दिनदुखी गरिबहरूलाई हामी सहयोग र राहत पनि वितरण गर्दै आएका छौँ। केही समय अघि मात्र गुल्मीको इस्मा गाउँपालिका वार्ड नम्बर 5 मा रहनुभएकी 100 वर्षीय वृद्धालाई हामीले विदेशबाट आएको आर्थिक सहयोग रकम हस्तान्तरण गरेका थियौँ र आज हामी गुल्मीको छत्रकोट गाउँपालिका वार्ड नम्बर 3 हर्दिनेटाको नरम भन्ने ठाउँमा आएका छौँ र 2 हप्ता अगाडि मात्र हामीले यस घर परिवारको कथा जुन एउटा व्यथा थियो, एउटा दर्दनाक कथा हाम्रो गुल्मी टेलिभिजन र गुल्मी टेलिभिजनको युट्युब च्यानलबाट हामीले प्रसारण गरेका थियौँ र त्यो कथा देखेर जुन यो दुःख, यहाँको दुःख देखेर सोलुखुम्बुबाट र काठमाडौँबाट गरेर 26,000 रकम सहयोग आएको छ र जुन हामी सहयोग हस्तान्तरण कार्यक्रममा छौँ। आज हाम्रो यस राहत वितरण कार्यक्रममा यस छत्रकोट गाउँपालिका वार्ड नम्बर 3 का अध्यक्ष, सचिव, सँगसँगै गुल्मी टेलिभिजनका स्टेसन म्यानेजर र अध्यक्ष, सँगसँगै गुल्मी जिल्लाका वरिष्ठ पत्रकारहरूको पनि सहभागिता रहेको छ। किनकि हामीले यो भिडियोलाई अझै धेरैभन्दा धेरै दर्शकहरू सामु पुर्याएर उहाँहरूको एउटा आर्थिक अवस्थालाई अलिकति माथि उठाउनको लागि कोसिस गर्नेछौँ र यहाँको सम्बन्धित निकाय अर्थात् स्थानीय तह, यहाँको वडा कार्यालयले पनि उहाँहरूलाई के कस्ता सहयोग गरिरहेको छ भन्ने कुरा हामीले वडा कार्यालयको पनि हामी ध्यान आकर्षण गराउनेछौँ। र यति बेला भने म सहयोग गर्ने दाताको नाम लिन चाहन्छु। सहयोग गर्ने हुनुहुन्छ सोलुखुम्बु जिल्लाको जुने बेसीबाट फुर्बा लामा र छिरिङ शेर्पाले 25,000 रकम सहयोग गर्नुभएको छ। उहाँले आफ्नो छोराको जन्मदिनको अवसरमा यहाँले सहयोग गर्नुभएको। त्यस्तै गरेर मदन भण्डारी राजमार्ग कार्यालयका सूचना अधिकारी तथा इन्जिनियर सुनित केसीले पनि 1,000 रकम सहयोग गर्नुभएको छ र हामी केही एकछिनपछि सहयोग रकम हस्तान्तरण गर्नेछौँ। र सुरुमा हामी यहाँका वडा अध्यक्ष र वडा सचिवसँग यस घर परिवारलाई वडा कार्यालयले यहाँको सम्बन्धित निकायले के कस्ता कार्य गरिरहेको छ, सँगसँगै यस घर परिवारको दुःखको बारेमा पनि यहाँहरूमा केही बेरका प्रस्तुत गर्नेछौँ। कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
हजुर, जुन एउटा घर परिवारको लगभग अब 38-39 वर्ष भइसक्यो जन्मजात नै अलिकति उहाँ शारीरिक रूपमा अपाङ्गाता हुनुहुँदो रहेछ र उहाँहरूलाई एउटा वडा कार्यालयले स्थानीय तहले अहिले के कस्ता सहयोग गरिरहेछ सर?
स्थानीय तहबाट भन्दाखेरि छत्रकोट गाउँपालिका वार्ड नम्बर 3 पहिला गाविस सभा थियो हर्नेटा, त्यसबाट हामीहरूले अपाङ्ग कमा यहाँहरूका भाइहरू दुईजना पर्नुभएको छ, खमा पनि पर्नुभएको छ।
हजुर हजुर हजुर
त्यही हिसाबले छत्रकोट गाउँपालिका वार्ड नम्बर 3बाट उहाँहरूले भत्ता लिनुभएको छ, अपाङ्ग भत्ताहरू।
हजुर
त्यस्तै गरी अरू सहयोगको तौर त खानेपानी अरू विभिन्न परिवारका हिसाबले नभएर गाउँको हिसाबले भएको छ, धाराहरू पनि देख्नुभएको छ।
हजुर।
तिनै तिनै कामहरू भएका छन्।
त्यो अपाङ्गाता परिचय पत्र बाँड्ने बेलामा उहाँहरूलाई सबै तिनैजनालाई ख वर्गको परिचय पत्र दियो भनेर गुनासो गरिरहनु भएको छ।
क वर्ग छ दुईजना क होइन र, दुईजना क वर्ग छ।
दुईजनाको क, अर्को यसो हेर्दाखेरि तिनैजना क वर्गको जस्तो देखिनुहुन्छ, कस्तो?
अब यहाँ हामीले क वर्ग हामीले देखाउने हो, उहाँहरूलाई लगेर हामी बोल्न पाउँदैनौँ होइन।
हजुर
उहाँबाट आएर डक्टरले हेर्दाखेरि उहाँहरूले क ख उहाँहरूले छुट्याउने हो, हामीले उहाँहरूलाई लगेर कमा पारिदिनुहोस् भनेर हामीहरूले सिफारिस दिने हो।
हजुर।
सिफारिस दिँदा कोही दुईजना कमा पर्नुभयो, अरू पर्नुभयो भने त्यो अलग कुरा हो
अब आगामी दिनमा के कस्ता सहयोगहरू यहाँहरूका लागि एउटा सिप तालिमहरूको कुरा के कस्ता सहयोग गर्न सकिन्छ सर?
होइन। सिप तालिम उहाँहरूलाई दिन सकिन्छ गरेको खण्डमा, नसकिने होइन।
हजुर।
त्यस्तो उहाँहरूले चाहना गर्नु भने हामी दिलाउन सक्छौँ।
जस्तै अब अहिले तपाईँले बजेट पनि पेस गर्दै हुनुहुन्छ, अब कति रकम बराबर बजेट पेस गर्नु, त्यसमा यो अपाङ्गाता बालबालिकाको क्षेत्रको लागि बजेट छुट्याउनु भएको छैन? छुट्याउनु भएको छैन।
अपाङ्गहरूलाई हामीले सधैँ छुट्याएका छौँ।
ल, कति रकम बराबर छुट्याउनु भएको छ त्यो यकिन छ ल?
हामीले के छ भन्नुहुन्छ भने कलाई हामीले माथिबाट पाउने भयो, खमा पनि माथि पालिकाबाट स्तरबाट पहिला जिल्लाबाट पाइन्थ्यो भने क, अहिले पालिकाबाट खमा पाइने हुँदाखेरि हामीले अपाङ्गहरू पनि केही घट्दै गएको हुँदाखेरि 50,000 रुपियाँ छुट्याएका छौँ शीर्षकमा।
50,000। हस्, हुन्छ, धन्यवाद। ल, सचिव सरले नि यसको बारेमा केही प्रश्न पारिदिनु न।
सर्वप्रथम त गुल्मी टेलिभिजनका पत्रकार बन्धुहरूलाई मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। छत्रकोट गाउँपालिका वार्ड नम्बर 3 को यस नरम भन्ने ठाउँमा तपाईँहरू आएर जुन एउटा पीडित पक्षलाई सम्बोधन गर्न सफल हुनुभयो र एउटा गुल्मी टेलिभिजनबाट प्रसारण गरेर देश र विदेशमा बस्ने सम्पूर्ण मित्रहरूलाई सुनाउन र जानकारी गराउन सफल हुनुभएको छ। यसमा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम अहिले अध्यक्षजीले भन्नुभयो क र खको जस्तो हाम्रो यसको बसमा पर्दो रहन्छ, किनभने त्यसमा एउटा महिला बालबालिकाको कर्मचारी र डाक्टरको सिफारिस वडा कार्यालयले हामीले कमा यहाँहरूलाई सब सम्पूर्ण व्यक्तिहरूलाई कमा पारेका थियौँ। कमा सिफारिस दिनुपर्छ भनेर सिफारिस पनि गरेका थियौँ। अध्यक्ष यहीँ हुनुहुन्छ, तर पनि डाक्टरको रिपोर्ट अनुसार दुईजनालाई कमा अरूलाई खमा पार्नुभयो। अझै पनि हामीले यसलाई प्रयास गर्नेछौँ।
आदरणीय दर्शकहरू, अहिले हामी आर्थिक सङ्कलनको जुन हस्तान्तरणमा छौँ र यस हस्तान्तरण गर्नुभन्दा अघि जुन सहयोगदाताहरूको फेरि एकचोटि म नाम लिन चाहन्छु। फुर्बा लामा र छिरिङ शेर्पा सोलुखुम्बुको जुनीबेसीबाट 25,000 रकम सहयोग गर्नुभएको छ। उहाँले आफ्नो बाबुको जन्मदिनको अवसरमा सहयोग गर्नुभएको। त्यस्तै गरेर मदन भण्डारी राजमार्ग कार्यालयका सूचना अधिकारी तथा इन्जिनियर सुनित केसीले पनि 1000 रकम सहयोग गर्नुभएको छ। जुन सहयोग रकम हामीले वडा अध्यक्ष र वडा सचिवले हस्तान्तरण गर्नेछौँ भने वडा अध्यक्ष र सचिवले उहाँ जुन पीडित पक्ष उहाँ आमालाई सहयोग गर्नुहुनेछ। सहयोग गर्ने दाताहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिनुहोला भन्दै म कार्यक्रम सञ्चालक डिबी खड्का दीपक नेपालीलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै बिदा हुन्छु। नमस्ते।
नमस्कार सबजनालाई। म सङर्घसको_कथा कार्यक्रमको सञ्चालक। हामी चाहिँ गुल्मी टेलिभिजन GTV, हामीले चाहिँ यो सङर्घसको_कथा कार्यक्रमले चाहिँ गाउँ गाउँमा रहेका जसको घरमा चाहिँ चुलोमा आगो बल्दैन, कसैले चाहिँ उपचार खर्च नपाएर तडपिरहेका छन्, त्यस्ता खालको ठाउँमा हामी गएर चाहिँ केही यस्तै सङर्घसको_कथा कार्यक्रम ल्याएर उनीहरूले कस्तो खालको जिन्दगी भोगिरहेछन् त ती भोगाइका जिन्दगीहरू बाहिर लिएर विदेशमा रहेका तथा नेपाली सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूसँग सहयोग सङ्कलन गरेर चाहिँ यसरी राहत वितरण गर्ने गर्छ। जुन राहत वितरण कार्यक्रममा हामी चाहिँ वडा अध्यक्ष र सचिवहरू लगायत हाम्रो गुल्मी टेलिभिजनका अध्यक्ष, सञ्चालक समितिका अध्यक्ष ध्रुव बराल, त्यस्तै गरी स्टेसन म्यानेजर गगन सुनार, त्यस्तै गरी सहसचिव गोकर्ण बराल सहसचिव हुनुहुन्छ, हाम्रो गुल्मी टेलिभिजनका समाचार प्रमुख डिबी खड्का लगायत हाम्रो सम्पूर्ण पत्रकारको टिमहरू हाम्रो चाहिँ यति बेला यस सहयोग हस्तान्तरण कार्यक्रममा छौँ र साथमा हामी चाहिँ अर्को भाग चाहिँ सङ्घर्ष कथा हामी चाहिँ तपाईँलाई फेरि पनि देखाउनेछौँ।
GTV हरपल तपाईँको हृदयमा।